काम्ने, छोप्ने, जिउमा एकदम जिरिङ जिरिङ हुने, अनि यस्तो यो पछाडि छिच्ने हरि बोहराजी मात्रै हुनु रहेछ।
हजुर
मैले चाहिँ अहिलेसम्म उहाँले चाहिँ निःशुल्क दिइरहनु भएको युट्युब मार्फत पनि देखेको छ र स्वयं म आफैलाई पनि दिनुभएको छ।
हजुर।
उहाँको अहिले दिनुभएको जडीबुटी चाहिँ मैले जति पनि अहिलेसम्म खाएको अमृतमय जडीबुटी छ। धेरै फरक पाइयो। अब यहाँ चाहिँ विधिले चाहिँ पूजा हुने अन्त भनेको चाहिँ अब त्यस्तो विधि भयो कि के भयो हामीलाई थाहा नै हुँदैन थियो कि।
विभिन्न रोगको समस्या समाधान जय होस् टिभीको यो महान अभियान। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट पूर्ण नयाँ कार्यक्रमको साथमा तपाईहरूमा फेरि पनि संवादका केही कुराकानीहरू लिएर पुनः भक्तजन सामुमा उपस्थित भइसकेको छु र विशेष गरी धर्म,
यहाँ दुखिरहने, घोचिरहने। अनि मैले चाहिँ मेन चाहिँ उहाँले चाहिँ यहाँ यसो सडक छुइदिए पछाडि नै मलाई चाहिँ हलुका भए विश्व भएको हुनाले मैले एकदम उहाँको चाहिँ ठुलो विश्वास त्यहीँबाट लागेको।
संस्कार अनि संस्कृतिसँग आधारित रहेर अघि बढेको यो जय होस् टिभीको टोली। त्यसै गरी मेरो सामने भक्तजन उपस्थित भइसक्नु भएको छ र म सिधै उहाँतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम कर्णबहादुर श्रेष्ठ, मेरो घर सिन्धुली, सुगापा 3, बोरेटार।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
म खेतीपाती र उसमा सानो व्यावसायिक छ।
हजुर, हजुरलाई जय होस् टिभीबाट प्रत्यक्ष दैनिकी रूपमा प्रसारण हुने यस कार्यक्रममा पनि हजुरहरूलाई प्राय जस्तो त्यो पूजापाठहरूमा, कार्यक्रमहरूमा पुरै भक्तिभावमा बसिरहनु भएको दृश्यहरू त हामीले प्रत्यक्ष रूपमा जय होस् टिभीमा देखि नै रहेका छौँ। र विशेष गरी हजुर पहिलोचोटि चाहिँ जय होस् टिभीको कार्यालयमा कहिले र कसरी के कारणले आउनुभएको थियो?
म मेरो श्रीमतीले चाहिँ युट्युबमा हेर्थ्यो, हेर्दै गर्दाखेरि जय होस् टिभीको चाहिँ कार्यक्रमहरू सुनाउँथ्यो, हेर्थेँ।
हजुर
त्यस पछाडि हुँदा हुँदै अनि जय होस् टिभीसम्म आउन चाहिँ म मेरो श्रीमतीकै कारणले म यहाँ आइपुगेँ।
हजुर। हजुर चाहिँ जय होस् टिभीको कार्यालयमा कुन समस्या लिएर उपस्थित हुनुभएको थियो?
मलाई त घरमा काम्ने, छोप्ने, जिउमा एकदम जिरिङ जिरिङ हुने, अनि यस्तो यो पछाडि छिच्ने, अनि भए पछाडि जय होस् टिभीमा चाहिँ सबै कुरा चाहिँ युट्युबमा हेर्दै जाँदाखेरि राम्रो लाग्यो। राम्रो लागिसके पछाडि यो भद्रकालीमा कार्यक्रम हुँदाखेरि हामी आउन सफल भयौँ। त्यहाँ आएकोदेखिको मलाई चाहिँ अहिले 90% रोग चाहिँ हटेको छ।
काम्ने, छोप्ने, ढल्ने जस्ता रोगले पीडित हुनुभएको थियो। जबकि यो समस्या लिएर चाहिँ हजुर कुन कुन ठाउँमा जानुभयो, कति खर्च गर्नुभयो, अथवा अन्त जाँदाखेरि चाहिँ कतिको समस्या समाधान भयो वा भएन, के भयो त्यसको बारेमा प्रश्न बताइदिनुहोस् न।
खर्चको त कुरा नगर्नुहोस्, मैले कति खर्च गरेँ, कति त्यो कुखुरा काट्ने, अब के अरे बोका काट्ने समेत गरेँ।
हजुर
त्यति गर्दा पनि केही भएन। हुँदा हुँदा यहाँ आए पछाडि मैले चाहिँ यहाँ केही पनि नगरिकन मेरो घरमा धेरै राम्रो भएको छ। अनि गुरुदेव पनि मेरो घरसम्म पुगिदिनु भयो। त्यसमा उहाँले चाहिँ एक पैसा पनि नलिकन मेरो घरको उपचार गरिदिएर आउनुभयो। पूजाको सामान समेत गुरुदेवले नै लिएर जानुभयो र उहाँले नै मेरो घरमा गएर गरिदिनु भयो।
हजुर
अहिले धेरै राम्रो भएको छ।
हजुर
घरमा जस्तै चाडाङ चुडुङ गर्थ्यो, के गर्थ्यो, त्यो अहिले त्यो पनि बन्द भएको छ।
हजुर। जबकि अन्त जाँदा यतिका वर्षसम्म अन्त धाउँदाखेरि चाहिँ समस्याको समाधान भएन, तर जय होस् टिभीको कार्यालयमा आइसकेपछि चाहिँ समस्याको समाधान हुनुको मूल कारण के होला?
गुरुदेवको पूजा विधि पनि उहाँले सिकाइदिनु भयो। हामीले त्यो कुरा पनि अब हामी सिक्दै गयौँ र घरमा पनि हामी पूजापाठ गर्ने पनि उहाँले नियम सिकाउनु भयो। ल हामी 5 दिन जति 4 दिन बस्यौँ। 4 दिनको उसमा हामीले धेरै कुराहरू सिक्यौँ र उहाँले चाहिँ यसो यसो गर्नुपर्छ भन्ने खालको अलिकति हामीले पूजा गर्ने क्रम पनि फरक गऱ्यौँ र उहाँको पूजा गर्ने विधि उहाँले सिकाइदिनु भयो।
हजुर।
उहाँले विधि राम्रो गरिदिनु भयो, गर्नुभयो होइन।
अन्त पूजा गर्नु र जय होस् टिभीको कार्यालयमा आएर पूजा गर्नुमा के फरक पाउनुभयो?
धेरै फरक पाइयो। अब यहाँ चाहिँ विधिले चाहिँ पूजा हुने अन्त भनेको चाहिँ अब त्यस्तो विधि भयो कि के भयो हामीलाई थाहा नै हुँदैन थियो कि।
हजुर।
यहाँ चाहिँ विधि छ, यसो गर्ने उसो गर्ने सबै कुरा
अन्त चाहिँ पूजा भयो भन्नुहुन्थ्यो, तर त्यो आफूले प्रत्यक्ष देखिँदैन थियो।
देखिँदैन थियो।
हजुर। जब यहाँ चाहिँ आफ्नै हातले स्वयं पूजा गर्न पाइन्छ।
पाइन्छ। हामीले पूजा पनि स्वयं गऱ्यौँ।
हजुर त पहिला पहिला धेरै समस्याको पीडित हुनुहुन्थ्यो, कति वर्ष भयो हजुरलाई यस्तो समस्या लागि देखा परेको चाहिँ?
लगभग लगभग अहिले 6-7 वर्ष भयो हामीले थाहा पाएको। लाग्नु त पहिलेदेखि लाग्यो भन्ने कुराकानी गर्नुहुन्थ्यो, तर हामीले थाहा पाएको चाहिँ 6-7 वर्ष भयो।
हजुर। 6-7 वर्षको समय अवधिमा हजुर त अस्पतालतिर चाहिँ जानुभयो कि भएन त?
अस्पताल पनि गइयो, अस्पताल गएर पनि त्यति सन्चो।
अस्पतालमा चाहिँ के भन्नुभयो त?
अस्पतालमा अब रोग नसा सम्बन्धीको रोग छ, तपाईँले नसा सम्बन्धीको भनेर औषधि दिनुभएको थियो।
हजुर।
गुरुदेवले चाहिँ यहाँबाट हामीलाई त्यो जडीबुटी औषधि दिनुभयो र अनि त्यो कार्यक्रममा आउँदाखेरि त्यो जाँदाखेरि उहाँले चाहिँ अब म पनि त्यहाँ ग्रुपमै हुँदाखेरि उहाँले चाहिँ यहाँ छोइदिनु भयो।
हजुर।
त्यो छोइदिए पछाडि मेरो यहाँ चाहिँ त्यस दिनबाटै शीतल भएको, आजसम्म शीतलको शीतलै छ।
त्योभन्दा अगाडि चाहिँ कस्तो थियो?
यहाँ दुखिरहने घोचिरहने। अनि मैले चाहिँ मेन चाहिँ उहाँले चाहिँ यहाँ यसो छरक छोइदिए पछाडि नै मलाई चाहिँ हलुका भए विश्व भएको हुनाले मैले एकदम उहाँको चाहिँ ठुलो विश्वास त्यहीँबाट लागेको। 90% समाधान भएको छ। 10% कहिलेकाहीँ यसो कहिलेकाहीँ चाहिँ दुख्छ, होइन भने अह दुख्दैन,
हजुर। हजुर, अहिले जे भए पनि समस्याको समाधान भइसक्यो।
भइसक्यो, भइरहेछ।
हजुर। विशेष गरेर हजुरले तन्त्र मन्त्र पनि लिँदै हुनुहुन्छ।
आज चाहिँ अब जिउ बान्ने मन्त्र दिनुभएको छ, मैले लिएको छु।
हजुर। यो गुरु पूर्णिमाको पावन अवसर पारेर तन्त्र मन्त्र लिँदै हुनुहुन्छ। यो तन्त्र मन्त्रप्रति चाहिँ हजुरलाई कतिको विश्वास लाग्छ अथवा मन्त्रमा छुट्टै एउटा शक्ति छ झैँ लाग्छ कि हजुरलाई यो विषयमा चाहिँ के लाग्छ?
यसमा पनि अदृश्य शक्ति रहेछ भन्ने कुरो मैले बुझेँ र अनि मैले चाहिँ गुरुदेव मलाई चाहिँ यो मन्त्र जिउ बान्ने मन्त्र मैले उहाँसँग अनुरोध गरेँ।
हजुर। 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 विशेष गरेर जय होस् टिभीको कार्यक्रममा हजुरले दैनिकी रूपमा देख्न पनि सक्नुहुन्छ, गुरुदेव टोल बस्ती क्षेत्रमा गएर ती वृद्ध बुबा आमा, अपाङ्ग, असहाय, गरिब, दिनदुखी लगायत जय होस् टिभीमा उपस्थित हुनुभएका अथवा बन्नुभएका सदस्यहरूलाई पनि उहाँले महिनै पछि जति खर्च लागे पनि निःशुल्क रूपमा औषधि उपचार दिइरहनु भएका दृश्यहरू देखिरहनु भएको छ। यो सेवा सुविधा चाहिँ हजुरले प्राप्त गर्नुभएको छ कि छैन?
किन नलिनु, मैले त झन् कतिपटक औषधि दिनुभएको छ, आगै पटक औषधि पठाउनुहुन्छ, औषधि लिएर जान्छु अनि त्यो खान्छु।
हजुर। हजुर।
अनि छोराछोरीको लागि पनि यस्तो यस्तो समस्या भएको छ गुरुदेव भने पछाडि छोराछोरीको लागि पनि पठाइदिनुहुन्छ र घरमै गएर पनि उहाँले उपचार गरिदिनु, घरको उपचार गरिदिनु भयो, हाम्रो उपचार गर्नुभयो, त्यहाँदेखि धेरै राम्रो भएछ, व्यापार पनि धेरै राम्रो भएको छ।
हजुर। हजुर। ती सबै उपचारहरू के गुरुले निःशुल्कै रूपमा गर्नुहुन्छ त?
अहिलेसम्म निःशुल्कै गर्नुभएको छ।
अहिलेसम्म जति पूजापाठ गर्नुभयो, होमहवन लाउनुभयो, हजुरको घर गृहसम्म पुग्नुभयो, त्यसपछि हजुरलाई त दिनुभयो, हजुरको बालबच्चालाई समेत निःशुल्क रूपमा औषधि गुरुदेवले प्रदान गर्नुहुन्छ त?
हजुर, गर्नुभएको छ।
के नेपालमा पनि यस्तो निःशुल्क रूपमा अहिले पनि हाल पनि निस्वार्थ रूपमा निःशुल्क औषधि दिने गुरु भेटिन्छन् र?
अह भेटिँदैन, हरि बोहराजी मात्रै हुनु रहेछ।
हजुर।
मैले चाहिँ अहिलेसम्म उहाँले चाहिँ निःशुल्क दिइरहनु भएको युट्युब मार्फत पनि देखेको छ र स्वयं म आफैलाई पनि दिनुभएको छ।
हजुर।
र युट्युबमा मात्रै देखेर विश्वास हुँदैन थियो, तर म आफैलाई दिनुभएको छ, त्यही भएर म विश्वास गर्छु।
हजुर। जब कि जय होस् टिभीमा त त्यति धेरै भिड हुन्छन्, भक्तजनको लामा लस्कर देखिन्छ, के ती उपस्थित सम्पूर्ण भक्तजनहरूलाई नै उहाँका बालबच्चालाई समेत गरेर उहाँले उपचारहरू निःशुल्क रूपमा वितरण गर्नुहुन्छ त?
गरिरहनु भएको छ।
अहिलेसम्म गरिरहनु भएको छ।
उहाँले चाहिँ उहाँको अहिले दिनुभएको जडीबुटी चाहिँ मैले जति पनि अहिलेसम्म खाएको अमृतमय जडीबुटी छ।
विषय गुनिसा रोगहरू
अहिलेसम्म जस्तै यो कुइना दुख्ने भयो गुरुदेव भनेर मैले अस्ति समस्या राखेको थिएँ, उहाँले दुईवटा औषधि छोडिदिएर आउनुभयो। त्यो औषधिले अहिले मेरो यो कुइना दुखे पनि विषय भयो।
विषय गुवायो। यस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
पीडित भएर नबस्नु होला। जय होस् टिभी हेर्नु र देख्नुभएको सबैजनालाई जय होस् टिभी आउनुहोस्, गुरुदेव हरिबोहरा गुरुदेवसँग सल्लाह सुझावहरू लिनुहोस् र आफ्नो रोग निको पार्नुहोस् भनेर भन्छु।
अन्तिममा मैले भन्न छुटाएका र हजुरका मनमा लागेका केही कुराहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
यो अमृतमय जडीबुटी सबैले चाहिँ होला भनेर भन्छु। हरदेवहरू गरेर उहाँसँग लिएर जानुहोस्।
हजुर
पैसा भए पैसा दिएर जानुहोस्, पैसा नभएदेखि उहाँले निःशुल्क पनि दिनुहुन्छ। आउनुहोस्, जय होस् टिभी आउनुहोस्, रोग पालेर नबस्नुहोस्।
हजुर, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
अब तपाईँहरू रोग पालेर बस्नु पर्ने छैन। पैसा भएदेखि लिएर आउनुहोस्, नभएदेखि त्यो पनि पर्दैन। हजुरहरूको सम्पूर्ण समाधान निःशुल्क रूपमा त्यो पनि जय होस् आयुर्वेदिक चूर्णबाट हुने नै छ। तान्त्रिकबाट गर्नुपर्ने हो भने तन्त्र मन्त्र अनि त्यो विधिगत तरिकाबाट गर्नुहुन्छ र अन्य विधिबाट गर्नु पर्यो भने तिनै अनुसार गुरुदेव लाग्नुहुन्छ। अन्त जाँदाखेरि हाम्रो पूजापाठ त हुन्थ्यो, तर त्यहाँनिर पूजापाठ भयो कि भएन त दृश्य भने हामीले देख्न सक्दैनथ्यौँ। पूजापाठ भयो भयो भन्नुहुन्थ्यो, तर भयो कि भएन हामी स्वयंलाई थाहा हुँदैन थियो। तर जबकि जय होस् टिभीको केन्द्रीय कार्यालयमा भने पूजापाठका ती विधिहरू प्रत्यक्ष हाम्रो आँखा अगाडि त हुन्छन् हुन्छन्, त्यहीमाथि हामी स्वयं आफैले आफ्नो हातले पूजापाठ गर्न पाउँछौँ। र मेरो धेरै वर्षदेखिको अगाडि यो नसा सम्बन्धी रोग पनि एकचोटि तान्त्रिक विधिबाट गुरुदेवले अन्छाइ मन्छाइ गरेर उहाँको तान्त्रिक विधिबाट फुक्नु भइसकेपछि नै मेरो समस्याको समाधान भयो। अहिले त निकै राम्रो भइसकेको छ स्वास्थ्य अवस्था पनि। मेरो घर गृहमा समेत गएर गुरुदेवले निःशुल्क रूपमा औषधि उपचार लगायत पूजापाठ पनि गरिदिइसक्नुभयो भनेका जस्ता कुराकानीहरू त हामीले भक्तजनबाट प्रत्यक्ष रूपमा पाइ नै सकेका छौँ। त्यसै गरी तपाईँहरू पनि अझै पनि काहीँ जय होस् टिभीबाट धन लिने कार्य त गर्नु हुँदैन भनेर कतै अन्यलमा परेर बस्नु भएको छ भने कृपया तपाईँहरू भ्रममा हुनुहुन्छ। आजै सम्झनुहोस् जय होस् टिभीलाई। सम्पर्क नम्बर 9844212435 र काम्ने छोप्ने ढल्ने जस्ता समस्याहरू लिएर पोको पारेर नबस्नुहोस्, आजै आइहाल्नुहोस् जय होस् टिभीको उपचार केन्द्रमा भन्दै यस्तै रोचक जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, जय होस्।
भगवान